नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र डेङ्गु सङ्क्रमण देखिएपछि त्यसबाट बच्नका लागि काठमाडौँ महानगरपालिकाले अभियान नै सुरुवात गरेको प्रसङ्गबाट गर्नेछौँ।
काठमाडौँ महानगरमा डेंगू संक्रमणका बिरामीको संख्या बढ्दै गएपछि महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले नियन्त्रणका लागि प्रयास थालेको छ। महाशाखाले महानगरभित्र डेंगूको संक्रमण देखिएका स्थानहरूमा जनचेतना अभिवृद्धिका कार्यक्रम सुरु गरेको हो।
अब डेंगू सर्ने तरिका भनेको के हो त भन्दा कुनै पनि अब स्वस्थ लामखुट्टे छ हैन, बिरामीलाई टोक्यो, त्यसबाट भाइरस लियो, उसको शरीरमा वृद्धि विकास गर्यो, अनि फेरि अर्को स्वस्थ मान्छेलाई टोक्यो भने चाहिँ यो चाहिँ डेंगू ज्वरो चाहिँ सर्छ है।
महाशाखाले वडा कार्यालयसँगको सहकार्यमा महिला स्वास्थ्य स्वयंसेविका, स्थानीय क्लब, रेड क्रस र स्थानीयवासीलाई स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गरेको छ। बिहिबार मात्रै महाशाखाले वडा नम्बर 17, 21 र 22 मा स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गरेको छ। वडा कार्यालय मात्रैको प्रयासले डेंगू नियन्त्रण गर्न नसकिने बताउनुहुँदै वडा नम्बर 21 का अध्यक्ष उदय चूडामणि बज्राचार्यले रोग नियन्त्रणका लागि स्थानीयवासीसँग सहयोगका लागि आग्रह गर्नुभयो।
झीसं थःथःगु एरिया थन झी अप्वः थन झीसं क्लब जुल, उपिं सःतूगु कारण नं वय्‌कः थःथःगु एरिया चाहिँ नि क्लबं चाहिँ थ्व जनचेतना कार्यक्रम यात धाःसा झीसं थुइत नियन्त्रण याकनं याये। अय्‌जूगुलिं थन क्लबयापिन्सं थ्व योजना कार्यक्रम तइबलय् धाःसा वडां यायेमाःगु, वडां ग्वाहालि यायेमाःगु, वडा चाहिँ छगू पुलया रूपय् ज्या यायेमाःगु दक्वं यायेत तयार दु। अथे महानगरपालिकां नं जनस्वास्थ्य महाशाखाया प्रमुख थन हे दयाच्वंगु दु। वय्‌कःपिन्सं याःगु अथे सहरी व कारणं झीसं दकलय् न्हापा जनचेतना जगय् यायेमाः।
महानगर क्षेत्रभित्रका वडा नम्बर 19, 20, 22, 23, 24 र 25 मा डेंगू संक्रमणका बिरामी देखा परेका छन्। डेंगू नियन्त्रणका लागि सम्पूर्ण सरोकारवाला पक्ष सचेत हुनुपर्ने सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखा प्रमुख नरेन्द्र विलास बज्राचार्यको भनाइ थियो।
जसरी हामी भनौँ न जिल्ला जिल्लाबाट काठमाडौँ बसेको छौँ, मच्छर पनि त आइरहेको छ। वास्तवमा यो मच्छर आएको जिल्लाबाटै आउने, ठुल्ठुलो चौकमै आउने। अहिले त मैले यो पनि सुनेको छु कि सर्पहरू, विषाली विषाली सर्पहरू पनि आइरहेको छ। किन हामी कहाँ धेरै सामानहरू आउँछ नि, जिल्लाबाट, तराईबाट, इन्डियाबाट धेरै सामान आउँछन्। त्यो सामान ढुवानी गर्दाखेरि यो मच्छरहरू पनि आइरहेछ, सर्पहरू पनि आइरहेछ। अब हामीले नयाँ नयाँ रोग चाहिँ फेस गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि चाहिँ तयार भएर बस्नुपर्ने नै हुन्छ। यदि हामीमा अलिकति सचेतना भएन भने यो बढ्ने क्रम हुन्छ।
सचेतना कार्यक्रममा डेंगू रोग उत्पन्न हुने कारण, रोगका लक्षण, रोग नियन्त्रणका उपाय लगायतका विषयमा जानकारी गराइएको थियो। डेंगू रोग नियन्त्रणका लागि महाशाखाले चरणबद्ध रूपमा महानगरका सबै स्थानहरूमा विभिन्न कार्यक्रमको सञ्चालन गरेको छ। काठमाडौँ महानगरपालिकाको वातावरण विभागले महानगर क्षेत्रभित्र फोहोर संकलन गर्ने निजी संस्थाहरूलाई इन्द्र जात्राको समयमा फोहोरको व्यवस्थापन समयमै गर्न आग्रह गरेको छ। बिहिबार वातावरण विभागमा फोहोर संकलन गर्ने निजी संस्थाहरूका प्रतिनिधिहरूसँगको छलफल कार्यक्रममा वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले इन्द्र जात्राको समयमा सर्वसाधारणलाई असर नहुने गरी फोहोर व्यवस्थापन गर्ने स्थान खोज्न निजी क्षेत्रका प्रतिनिधिहरूलाई आग्रह गर्दै त्यसमा महानगरले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तपाईँ हामीले इन्टिग्रेटेड रूपमा लिएर जाउँ र फोहोर व्यवस्थापन गरौँ भन्ने हो। त्यो जुन किसिमले फोहोर आयो, तपाईँको यो समस्या समाधान नहुने किसिमले आएका फोहोर, यसलाई समस्या समाधान गर्नको लागि पनि तपाईँ हामी एक ठाउँमा रहेर काम गर्नुपर्छ भन्ने महानगरपालिकाको एउटा धारणा रहेको हुनाले त्यसरी नै जान खोजेको होइन। अब यस विषयमा त के गर्ने, कसो गर्ने, यो छलफलकै विषय छ। र फोहोर अहिले के हो भने आजको विशेष गरी यसमा मैले फेरि अर्को पोइन्ट पनि जोडेँ। आजको विशेष गरी के हो भने इन्द्र जात्रा आओस् नआओस्, त्यो हाम्रो 24 घन्टा हाम्रो इन्द्र जात्रा।
कार्यक्रममा वातावरण विभाग प्रशासन महाशाखाकी प्रमुख सरस्वती पोखरेलले इन्द्र जात्राको लिङ्गोलाई महानगरको पुरानो बस्तीहरूबाट परिक्रमा गराउने भएकाले सो क्षेत्रमा रहेको फोहोर व्यवस्थापन समयमै गर्न आवश्यक रहेको बताउनुभयो।
आज गरिरहेको कामभन्दा ती बेलामा चाहिँ त्यो 4 दिन 5 दिन भनौँ न, त्यो 4-5 दिनको बेलामा चाहिँ एकदम टाइममा उहाँहरूको फेरि बिहानै छ, दिउँसो अब घाम हुने पानी पर्ने यी आदि कारणले गर्दा बिहानमा छ विशेष गरी बढी कार्यक्रमहरू। त्यही भएर सबेरै फोहोर उठाउन चाहिँ अलिकति सबेरै बिहान फोहोर उठाउने र अनि त्यसपछि अब सरसफाइ व्यवस्थापनको कामलाई पनि अलिकति चाँडै र अलिकति प्रभावकारी, आजको भन्दा अलिकति प्रभावकारी ढङ्गले समयमा गरिदिनु होला।
कार्यक्रममा महानगर क्षेत्रभित्र फोहोर संकलन गर्ने निजी क्षेत्रका प्रतिनिधिहरूले वर्षाको समयमा फोहोर संकलन गर्न निकै समस्या हुने गरेको र सार्वजनिक जग्गाको अभाव भएकाले पनि फोहोर व्यवस्थापनमा समस्या आउने गरेको बताएका छन्। यही भदौ 27 गतेको इन्द्र जात्रा अवलोकन गर्न काठमाडौँ महानगरपालिकाको निमन्त्रणामा भगिनी सम्बन्ध भएका 6 देशका 13 नगरका 5 मेयर सहित 48 जना पाहुना आउने भएका छन्। त्यसैले महानगरले इन्द्र जात्राको तयारी स्वरूप सहरी सौन्दर्यता कायम गर्न विभिन्न कामहरू गर्दै आइरहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरू आफ्नै भवन नभएका कारण र भूकम्पले क्षतिग्रस्त भएका कारण पनि सेवाग्राहीहरूलाई सेवा दिन असहज परिस्थिति छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले वडावासीको सेवाको पहुँच वृद्धि गर्न र सहजता ल्याउनको लागि आफ्नै वडा कार्यालयको भवन निर्माणमा तीव्रता दिएको छ। अहिले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4, 9 र 26 को वडा भवनहरू बन्दैछन्। यसैसँग सन्दर्भित यो प्रस्तुति।
काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई दिने सेवा प्रवाहमा सहजता ल्याउनका लागि सुविधा सम्पन्न वडा कार्यालयहरूको भवन निर्माणमा तीव्रता दिएको छ। अहिले महानगरपालिकाको वडा नम्बर 4, 9 र 26 गरी 3वटा वडा कार्यालयको भवन निर्माणाधीन अवस्थामा रहेका छन्। गत असारदेखि निर्माण सुरु भएको वडा नम्बर 4 को भवनको निर्माण कार्य हालसम्म 20% मात्र सम्पन्न भएको छ भने गत जेठ महिनाबाट निर्माण कार्य सुरु गरिएको वडा नम्बर 9 को कार्यालय भवन 60% र गत माघबाट निर्माण कार्य सुरु गरिएको वडा नम्बर 26 को भवन निर्माण कार्य 65% सम्पन्न भएको देखिन्छ। महानगरका केही वडा कार्यालय भाडाका भवनमा रहेको र कतिपय भूकम्पपछि क्षतिग्रस्त भएको हुँदा त्यस्ता कार्यालयहरूबाट सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्न असहज भएका कारण नयाँ भवन निर्माण गर्नु परेको हो। सेवाग्राहीको चाप र कार्यालयको संरचना अनुसार नयाँ भवन अत्यन्त आवश्यक रहेको र भवन निर्माण पश्चात सहज एवं प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सकिने वडा नम्बर 9 का अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठको भनाइ छ।
जसरी यहाँ अहिले हामी 5 जना जनप्रतिनिधि एउटै कोठामा छौँ, तल 8-10 जना कर्मचारी साथीहरू एउटै कोठामा बसेर काम गरिरहनु भएको छ। माथि किचनदेखिको इन्जिनियर सरदेखिको सबैको एउटै कोठामा छ। त्यो त व्यवस्थित हुने नै भयो। आएका सेवाग्राहीहरूलाई पनि कमसेकम जस्तै हुल भए तापनि बसेर बस्ने ठाउँ त्यही किसिमको ठाउँ ठुलो भएपछि हामीले जनशक्ति पनि बढाएर काम गर्न सक्ने भयौँ। त्यो हिसाबले चाहिँ नि आजको भन्दा भविष्यमा चाहिँ नि राम्रै सेवा दिन पाउँछु भन्ने मलाई लाग्छ।
32 पुतलीमा निर्माणाधीन वडा नम्बर 9 को भवन 9 आना क्षेत्रफलमा निर्माण हुँदैछ। सो भवन एक वर्ष अर्थात् 2077 जेठ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ न्यू ड्राइगन निर्माण सेवाले जिम्मा पाएको हो। 3.5 तल्ले वडा भवन निर्माणको लागत 2,76,99,102 रुपैयाँ 59 पैसा रहेको छ। निर्माण पश्चात भवनको भुइँ तल्लामा 4वटा कोठामा सहरी स्वास्थ्य क्लिनिक सञ्चालन हुनेछन् भने पहिलो तल्लाका 4वटा कोठा मार्फत वडाको प्रशासनिक कार्यहरू सञ्चालन हुनेछन्। यसैगरी भवनको दोस्रो तल्लामा मिटिङ हल सहित प्राविधिक कक्ष र जनप्रतिनिधिहरूको कार्यकक्ष रहनेछ। निर्माणाधीन भवन भूमिगत पार्किङ सुविधा सहित अपाङ्ग मैत्री हुनेछ। लैनचौर स्थित शहीद पार्कमा करिब 8 आना क्षेत्रफलमा निर्माणाधीन अवस्थामा रहेको वडा नम्बर 26 को भवन 2077 माघ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ तीव्र गतिमा निर्माण कार्य भइरहेको छ। वडा भवन निर्माणको काम अन्तिम चरणमा पुगेको वडा अध्यक्ष ख्यामराज तिवारीको भनाइ छ।
काम चाहिँ अब स्ट्रक्चरल काम चाहिँ झन्डै झन्डै अन्तिम चरणमा चाहिँ हाम्रो पुगिसकेको छ। अन्तिम ढलान चाहिँ अब 1-2 दिनमै गर्ने प्लान गरिराखेको छ। त्यसपछि तलबाट तपाईँले देख्न सक्नुहुन्छ, तल्लो फ्लोरबाट दाची अप्पाको कामहरूदेखि लिएर सेकेन्ड फ्लोरसम्म चाहिँ भित्र पार्टिसनको काम पनि हामीले चाहिँ सकिसकेको छ। अहिलेसम्म तपाईँको चाहिँ बजेटगत अथवा चाहिँ स्ट्रक्चरल काम हेर्दाखेरि झन्डै 65% काम चाहिँ हामीले सकिसकेका छौँ।
नमुना वडा कार्यालयका रूपमा स्थापित गर्ने योजना सहित निर्माण कार्य भइरहेको वडा कार्यालयको भुइँ तल्लामा स्वास्थ्य क्लिनिक, दोस्रो र तेस्रो तल्लामा वडा प्रशासन कक्ष रहने छ भने माथिल्लो तल्लामा पुस्तकालय सहित सभा कक्षको रूपमा निर्माण गरिनेछ। 3.5 तल्ले सो भवनको भवन निर्माण लागत भने भ्याट रहित 4 करोड 67 लाख रहेको छ। वडा कार्यालयको भवन निर्माणका क्रममा बालुवाटार स्थित पुरानै स्थानमा वडा नम्बर 4 को भवन पनि तीव्रताका साथ निर्माण कार्य अघि बढिरहेको छ। आगामी असार मसान्तसम्म निर्माण सम्पन्न गर्ने समय तोकिएको भए पनि विविध समस्याका कारण निर्धारित समय भन्दा केही थप समय लाग्ने वडा सदस्य ध्रुव प्रसाद त्रिपाठीको भनाइ छ।
एक वर्ष अवधि हो यसको बनाउने, निर्माण अवधि एक वर्ष भयो। एक वर्षभित्र सम्पन्न गर्छु भनेको छ। तर यहाँ प्राविधिक कारणले त्यहाँ चाहिँ प्रधानमन्त्री निवास पनि सँगै भएको हुनाले सामान ल्याउन अलिक कठिनाइ हुनाले केही 2-4 महिना थपिन सक्छ। राति डोजरहरू अस्ति नै चलाउन नपाउने अवस्था थियो र अब अहिले काम त द्रुत गतिमा भइरहेको छ। एक वर्ष भनेको एक वर्ष 4-5 महिना लाग्न सक्छ।
2072 सालमा गएको भूकम्पले क्षतिग्रस्त बनाए पश्चात वडा कार्यालयबाट उपलब्ध हुँदै आइरहेको सेवा प्रवाहमा समस्या पर्ने गरेको थियो भने वडावासीहरूले पनि निकै नै सास्ती खेप्नु परेको थियो। नयाँ वडा भवन बने पश्चात भने वडावासीहरूले सहज सुविधा पाउने विश्वास गरिएको छ। वडा कार्यालयको निर्माण लागत 3 करोड रुपैयाँ रहेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।